हेलो साथीहरू, नमस्ते अनि स्वागत छ भन्दै थिएँ म चाहिँ। अनि हामी चाहिँ आज बिहान बिहानै घरबाट निस्केको थियौँ। कहाँ निस्केको भन्दाखेरि चाहिँ घरदेखि अलिक माथि चाहिँ आज पन्चमी भएकोले पन्चमी मेला लाग्ने थियो। त्यही भएर हामी चाहिँ मम्मी अनि बहिनी म भएर चाहिँ पन्चमी मेला जाँदै थियौँ। अनि एकदमै खुसी साथ जाँदैछौँ थियौँ। अनि जाँदा जाँदै चाहिँ कति धेरै घाम भएको थियो। अनि त्यही भएर चाहिँ म चाहिँ छाता ओढेर हिँडिरहेको थिएँ। जाँदा जाँदा बिचमा अरू साथीहरू पनि भेट भएको थियो। साथीहरूसँग गफ गर्दै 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 गइयो। एकदम बहुत पसिना आइरहेको थियो कि, अनि टाउको पनि दुख्ला दुख्ला जस्तो भइरहेको थियो घामले, तैपनि रमाइलो भइरहेको थियो। दिदी बहिनी भएपछि अनि मम्मी भएपछि यसै पनि हामी तिनजनामा चाहिँ एकदम रमाइलो हुने के, साथी साथी जस्तो हुने। त्यही भएर हिँडे जस्तो त त्यस्तो धेरै लागिरहेको थिएन घाम भए पनि। बिचमा चाहिँ हामी चाहिँ भिडियोहरू टिकटकहरू धेरै बनाउँदै गयौँ अनि फोटोहरू पनि खिच्यौँ। त्यस्तो राम्रै फेस त होइन, राम्रै रूप त होइन, तैपनि फोटो खिच्न चाहिँ हामी छोड्दैनौँ है, फेरि त्यस्तो खाले मान्छे हो। त्यस्तै गरी फोटो खिच्दै रमाइलो गर्दै गयौँ। जाँदा जाँदा चाहिँ बाटोमा सिरुबारी पनि रहेछ कि, अनि कता कता चाहिँ सिरुबारीमा चाहिँ टिकटक भिडियो खिच्ने मान्छेहरू धेरै भए भन्ने सुनेको थियौँ। यहाँ पनि यदि यो सिरु चाहिँ अलि अग्लो अग्लो भइदिया भए त कति धेरै मान्छे आउँथ्यो होला है भन्ने सोच्दै हामी दुईजना चाहिँ सिरु टिप्यौँ। अनि उसले पनि टिप्यो। अनि उसले चाहिँ मलाई दिएको अरे के, नाटक पारेको नाटक। अनि नाटक पार्दै पार्दै फेरि हामी चाहिँ लाग्यौँ आफ्नो बाटोतिर, आफ्नो गन्तव्यतिर, उकालोतिर। अनि बेला बेला म चाहिँ यसो आफ्नो अनुहारलाई पनि हेर्दै थिएँ है, कस्तो भएको छ पसिनाले भनेर। यतातिर चाहिँ सिनहरू एकदमै बबाल भइरहेको थियो। हाम्रो मम्मी पसिना पसिना भएर हिँड्दै हुनुहुन्थ्यो, जिस्काइदिएको हाँस्दै हुनुहुन्थ्यो मुसुक्क। मम्मी पनि साथी जस्तै हुनुहुन्छ कि, त्यही भएर रमाइलो हुन्छ हिँड्दाखेरि, यताउता हिँड्दाखेरि रमाइलो हुन्छ। फेरि जाऊँ है भन्यो भने पनि मम्मीले पनि मानिहाल्नुहुन्छ कि। अनि तलबाट आउने मान्छेहरू चाहिँ धेरैजना हुनुहुन्थ्यो, उँधोबाट पनि उँभो पनि धेरै। यसपालि चाहिँ एकदमै धेरै बजारमा पनि भिड भएको थियो है मान्छेहरू सबैतिरबाट। यस्तो बुढाबुढी मान्छेहरू पनि लट्ठी टेकेर जाँदै हुनुहुन्थ्यो। बल्ल बल्लमा वर्षमा दुईचोटि लाग्ने बजार, दुईचोटि मात्रै लाग्छ, वैशाखी पूर्णिमा र मङ्सिरे पूर्णिमा भनेर सबैजना चाहिँ हिँड्नुभएछ लट्ठी टेकेर। कतिको चाहिँ अब भाकल पनि हुन्छ नि त देउता धाममा, त्यही भएर। अनि यो चाहिँ लेकको मकैबारी है, एकदमै राम्रो मकैबारी। यहाँनिरको सिन मलाई एकदमै राम्रो लाग्यो क्या। लेकतिर चाहिँ यसै पनि कस्तो रमाइलो लाग्ने। हेर्नु त आलु र मकै चाहिँ सराबरा रहेछ र गराहरू पनि उस्तै ठिक्क ठिक्कको के। अनि त्यस्तो हुँदाखेरि चाहिँ कस्तो राम्रो लाग्ने सिन। अनि म चाहिँ भिडियो खिच्दै पछाडि पछाडि हिँडेँ। हुन त पछाडि अरू मान्छेहरू पनि थिए, तर हाम्रो ग्रुपको चाहिँ म पछाडि बसेर चाहिँ सबै देख्ने गरी भिडियो खिचिरहेको थिएँ। साथसाथै म पनि यो सिनसँग चाहिँ इन्जोय गरिरहेको थिएँ, रमाइलो लागिरहेको थियो। अनि यतातिर चाहिँ गहुँहरू पनि कति धेरै मजाले पाकेको रहेछ के। हेर्नु न, बजार जाने मान्छे थपिएको, फेरि हेर्नु त यस्तो बुढाबुढी मान्छेहरू पनि जानुहुन्छ आफ्नो भाकल अथवा मन्दिरको एउटा अब आस्था हुन्छ नि त, त्यही भएर मान्छेहरू देउता धामतिर प्राय जान्छन्। वाउ, गाउँ हेर्नु त कस्तो राम्रो, यस्तो राम्रो सिन है गाउँतिरको। यस्तो सिनले पनि रमाइलो पार्ने के, बेला बेला गाउँतिर बस्न पनि रमाइलो लाग्ने। तर अब बेला बेला फेरि अब अलिक बत्ती नेटहरू अनि अरू सुविधाहरू नहुँदाखेरि चाहिँ फेरि कस्तो गाउँ नबसौँ नबसौँ जस्तो लाग्ने के फेरि। तर यस्तो सिनहरू हेर्दाखेरि अनि अर्ग्यानिक खानाहरू हेर्दाखेरि चाहिँ फेरि रमाइलो लाग्छ है। अनि म चाहिँ अब पहिले चाहिँ बाहिर पनि बसेको, बाहिर बस्दा बस्दा अल्छी लागेर अहिले चाहिँ घरैतिर बसिरहेको है। अनि बेला बेला निस्किन्छु यसरी बाहिर, रमाइलो लाग्छ। ल हेर्नुहोस् त, मन्दिर जाने मान्छेहरूलाई नै हिँडेको देख्दा कति राम्रो है लेकको ठाउँतिर। म चाहिँ एकदमै इन्जोय गरेँ आजको यो सिन। अनि मान्छेहरू धेरै बाटोतिर धेरै भेटिरहँदा एकदमै इन्जोय गरेँ। आशा छ तपाईँहरूले पनि मेरो भिडियो हेरेर इन्जोय गरिराख्नु भएको छ। अनि यहाँ चाहिँ भिडियो खिच्दै त भनेर ठक्क एकछिन चाहिँ बहिनीलाई लगाइरहेको थिएँ कि मेरो पनि दिउँ न त स्टाइल भनेर पुरै हिँडिरहेको थिएँ। अनि अब त्यसपछि चाहिँ अब चाहिँ हामी चाहिँ बजार पुग्न पुग्न लागेको थियौँ, त्यही भएर चाहिँ बजार पुग्न लाग्यौँ है भनेर जानकारी दिनका लागि म उपस्थित भएको थिएँ है। अब चाहिँ धेरै थिएन, यहाँबाट चाहिँ पुग्नै पुग्नै लागेका थियौँ, त्यही भएर चाहिँ ल अब चाहिँ बजारको सिन हेरौँ है भनेर चाहिँ म जानकारी दिन आएको थिएँ। एकदमै हल्ला आएको थियो कि भिडियो चाहिँ गरेको थिएँ तर एकदमै हल्ला आयो। अनि त्यही भएर मैले चाहिँ फेरि रुममा आएर बोलेको है। त्यो बिचमा हल्लाहरू अनि हावा पनि चलिरहेको थियो हल्का, अनि हावाहरूको भएर चाहिँ अनि म एकदमै फेरि हिँड्दाखेरि स्याँ स्याँ भइरहेको थियो कि, अनि त्यही भएर स्याँ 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 भइराखेको पनि आइरहेको थियो। अनि त्यही भएर चाहिँ मैले फेरि रुममा आएर चाहिँ रेकर्ड गरेको है, किन चाहिँ प्रत्यक्ष भिडियोमा रेकर्ड गरेको कुरा चाहिँ नदिएको होला भनेर सोच्नुहुन्छ होला भनेर मैले चाहिँ यो भनिदिइहालेँ। अब चाहिँ ल हेर्नुहोस्, यहाँ चाहिँ गेट पनि बन्दै थिएछ, अब सुरु भयो बजार। तर यस्तो अवस्थामा यति धुलो उडेको होइन, धुलो उड्ने रहेछ, भर्खर भर्खरै बनाएको रहेछ, त्यही भएर चाहिँ एकदमै धुलो उड्यो। अब चाहिँ एकैछिन म तपाईँहरूलाई बजारको आवाज पनि सुनाउँछु। यहाँनिर बजारमा चाहिँ अब प्रायः जसो धेरै धामीहरू हुन्छ, त्यही भएर ढ्याङ्ग्राहरू बजिराखेको छ। एकछिन बजारको साउन्ड पनि
पाँच तारे होटल यस्तो छ है, पाँच तारे होटल, पाँच तारे होटल, कति राम्रो सिन। बजारबाट छोड्यौँ हामी, साइडतिर लाग्यौँ एकछिन हो हल्ला भन्दा बाहिर टाढा यता शान्त ठाउँ छ। अब एकछिन हामी चाहिँ यहाँ बस्ने। यताबाट राम्रो देखिने रहेछ। बाँधेर फ्याँक। ला भिडियो चाहिँ भएन छ, अघिदेखि हामीले कति साउजीलाई बोलाएर बोलाएर पिउ र चाउचाउ माग्न सफल भयौँ। ल फाइनली हामी चाहिँ अब बजारबाट निस्क्यौँ, अब लागिन्छ घरतिर।
अब यति बेला चाहिँ हामीले बजारलाई छोडेर घरतिर लागिसकेका थियौँ। अब चाहिँ यति बेला चाहिँ लगभग धेरै नै समय गइसकेको थियो। हामी चाहिँ धेरै समय चाहिँ बजारलाई निहालेर बस्यौँ। माथि डाँडामा गएर आनन्द रमाइलो भएको थियो, माथि बस्नलाई एकदम राम्रो थियो। र त्यहाँ बसेर रमिता हेऱ्यौँ। अनि हामीले चाहिँ अब घर जाने निर्णय गऱ्यौँ र ओह्रालो लाग्यौँ। लाग्दा फेरि बाटोमा अर्को धामीको ग्रुप भेटियो।
नानीसँग ल पहाड घर कहाँ हो भनेर नसोधौँ ल, पहाड घर हाम्रो यस्तोतिर हो ल। फाइनल्ली आजको हाम्रो टुर चाहिँ सकियो, अब घर पुग्न लाग्यो है। हाम्रो घर यस्तो रमाइलो ठाउँतिर छ है, त्यही भएर गाउँघर पनि लास्टै रमाइलो। सो आज चाहिँ हामी आमा छोरी भएर गएको थियौँ। हाम्रो यात्रा एकदमै रमाइलो भयो। तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला भन्ने आशा लिएको छु। र भिडियो चाहिँ हामी दुवैजनाले बनाएको छौँ, दिदी बहिनीले। अनि को कोसँग पोस्ट हुन्छ हेर्नु होला। अल्छी लागेन भने दुवैतिर पोस्ट हुन्छ, अल्छी लाग्यो भने कतैतिर पोस्ट हुँदैन। पोस्ट नहुँदा त तपाईँहरूले हेर्नुहुन्न है। पोस्ट गर्छु बिस्तारै बिस्तारै, अल्छी लागेन भने। ल नमस्ते, बाई बाई साथीहरू। युट्युब च्यानललाई पनि सब्सक्राइब हान्दै गर्नुहोला।